सिद्धि बुद्धि सहिताय महागणपतिको, सरस्वती माताको, वेद व्यासको। ॐ हरे नमः। भृगुवाच इति त्वं वाक्यं मुहुर्ग्लानि प्रकुर्वतन् करुणायुतमार्कण्यं नोदिद्भव हृदयं तव। वज्रासारतनं किन्नु ब्राह्मणं त्वदीय निर्मितं सिंहादं बहुजन्तूनां मनुष्याणां सहस्रश। अतिनिष्ठुरतां प्राप्तं कृतघ्नस्य मानस। अभोयतं तदन्तो कृतवान् इव निष्ठुर चोरोवाच। किं ते वाक्यं च प्रियं वृथा मयि नियोजितम्। अश्रुतिं च पण्डितं कुप्तं न्यूजं कुम्भे यथा जलम्। कुमेयं मम मतिर्मूढं वक्यो गोपदेशस्तपाप्यतः। तदचिन्तयेत् मधुपेतं सम्प्राप्तं मे न रोचते। अर्थासक्तस्य क्वापि पितृबन्धुविचारणं यथा कामातुरस्यापि च भीतिर्हि च विधत्यते। शुद्धिलोके धुतरकाले सत्यं धैर्यं नपुंसके काम शान्ति स्त्रियं सर्वे क्षमां दृष्टाया तनु किम्। अन्तिते त्वं निःसृष्टोऽयं व्यापारहितस्य मे। विधात्रां दैवयोगिनं न तां मोचन्ति कैरिचितः। भृगुरुवाच युतां निशं खड्गं हस्तम् आदाय दक्षिणे चकारं शिरस्तस्यं विडाल इममौषधम्। इति एवं ते ब्रह्महत्यानं संप्युं कर्तुं न शक्यते। स्त्रीबालवृद्धं जन्तु हन्त्यानाश विशेषतः। संयतां परपापानं विभागीं जायते यत यतो भवति ते काले गते कामन्दते जरा। आगतस्यं कपोग्लानि स्वदेहो हितकास्मिपत्सु प्रभुतं त्रिणिचोपीष्टं च प्रसूते न च सा भवत्। अनादत चक्रपुत्रं दास्योत सेवका सुहितं सुदासामि नप्तो चापि मित्रकः। एक एवा भवन् तत्रं दृष्टम् आप्युरस्य कृत अनिवार्य गति विप्रां न चान्ये प्रेषितत्ततः। अकार्यतं सर्वास्ता मुनिनीं कामकाननवासिनः। ते चापि त्वया देवं द्विजवाक्या समागतः। अपरति तान नमस्कृतं मत्तो दानानि गृह्यतां न ब्रुवन्तु न गृहेमि दानानि पतितस्य ते। यातना पत्यपनां न योता यो नाथं संवदात् भाषणादपि परं सञ्चरते पापं समानासना समान सोना सनातः। इति ते भाष्यमाणा त्वं गत्वां ते निजमाश्रय सन्तुं सैतलं सर्वेऽपि पवनास्ति तु जपन्। ततो नोपतो मतिं जातं कामान्धं ते वृषः। अभया शोधनैतागं ब्राह्मणैः परिवर्जना। जीर्ण देवालयोद्वारे भवति मतिरुर्निजां धनं स्वं विपुलं बीजं कुप्यरत्नादि संयुक्तं। ततो नादि परामूर्तिं गणेशस्य वने शुभां जीर्ण देवालयं शूद्रैस्तां ते कथिता द्विजै। ततो ते विस्तृतं वीरं च चतुस्तोरणसंयुक्तं चतुर्दारं सुचिरं च चतुःशिखरशोभितं। नानास्तम्भाचित्तं च नानाविधिदिय परिवारितां मुक्ता प्रवालरत्नाद्यं खचितं रुचिराङ्गणं। नानापुष्पद्रुमसंयुक्तं नानाफलद्रुमोचितं चक्षुदृशं चारुवारिं च मया वापि विराजितां। प्रसादं निर्मितवदस्तं द्रव्यमे व्यवनं गतं। किञ्चितं स्त्रियपुत्रैश्चं सुहृद्बन्धुभिर्घृतं। ततो नाति चिरे काले पञ्चतत्त्वं गतो भवान्। यत् यं यं दूतं कसाधातं बद्धं सा ताडितो वृषः। कण्टके विविधसंभार सर्वाङ्गं शिलायां पीठितोऽपि च। मज्जितो नरके घोरे पीयूषोणितकन्दर्भे। एवं नीतिस्तुतद्वैतं चित्रगुप्तमयान्तिके यमान्तिके। यमिनं पृष्ठं किं पुण्यं मूर्तं वक्ष्यसि पातकं। त्वमेवोचं पुण्यमहं पूर्वं वक्ष्यामि सूर्यजः।
ततः सौराष्ट्रदेशे तं राज्यतेन विनिर्मितः। इति कथ्यं पूर्वजन्मं पापकरं मया शरणागतकारुण्यं तपोबलसमाश्रय। कान्तप्रसादकरणा सोमकान्तो भवो नृपकान्तय कान्त तस्यां मासि कन्यां शशि यथा। भृगुणाभ्यं श्रुतां सोमकान्तो नृपाधम तद्वाक्यनं संशयापन्नम् आसीदस्य निष्कृतम्। वेदशास्त्रात् विदो भूतं भावित भवदित तपस्विनं भृगोर्वाक्यो यतत संशयं ददो। नीरगणं क्षणमात्रेण तस्याङ्गा पत्नी वृषः नानावर्णकृतिधरा बभूच नृपतिर्तदा। बुद्ध्यो दिनचर्चै गर्दन सुपशुदृढै पशुदृढै उत्कृतो कृतमीशानं जत्सु ते मुनिसन्निधो। ततो ते दुःखितां शरणं पुनरागतम् अवधं दिनं वाचं गुरुं भृगु ज्ञान तपोनिध। राजोवाच तत्पनि जाति वैराग्याणां परां परं भयं कितः तत्सवत्सं कथयिमिति मृतं मामारयन्ति च। त्वत्पादा प्रणमं दीनं सङ्कुष्टं शरणागतम् इदानीं मोचेत् मुनि सर्वस्वत्वा भयङ्करं। श्रुतोवाच इति पुनर्प्यां भृगुस्तं दिनवत्सलः मद्वाक्यं संशयातीतं मनोभूतं नृपं त्वया प्रतीकारं वदिष्यामि स्वास्थो भवक्षणं नृपः। मयं हुङ्कारेण मात्रेण गमिष्यन्ति द्विजायिभिः। श्रुतोवाच द्विजसं हुङ्कृतं श्रुतं द्विजातातिजन्ता तथा दुष्कृतं नृपतापि परमात्म्या समन्वितः। हरि शरणमिति श्रीगणेश पुराणे उपासना खण्डे नाना पञ्च निवारण नाम अष्टमोऽध्याय। ॐ हरये नमः। सुतोवाच ततो भोगं तृणं जातं पुनस्तं प्राम भूपति अन्या बलियो दुःखं बीजं तत्पूर्वत् कर्मजं क्वापि पापा निरातीतुं कोपायं कैतं मया तथापीकं ब्रवीं तत्त्वमुपायमगनासनं। गणेशस्य पुराणतं श्रोतस्य यदि सत्वरं तेन मोक्षे दुःख सागरां नात्र संशय। युतं तं गणेशस्य नाम अष्टशतम् उत्तमः। जप्तां जलं मन्त्रयतां सिचितं नृपति तदा सिक्तमात्र जले तेनं तन्न सारतो लघुं च कृष्णस्य प्रतद्भूतं वपिति तक्षणादशो। सप्तताल प्रमाणो भूतं च व्यभितातु भयङ्करं कालार करालजग्निरक्षात्यो दीर्घबाहु जटाधर मुखादुरुं वमन्नीचं क्षणाचं पुयशोणितः। नेत्राणां गन्धमां कूर्मं धन्नकारणैव इवापरः। अलोक्यं दुर्विधि सर्वे तदश्रयमनिवासिनं च द्रष्टां रौद्रदयामितं पूरयन्तं तन्महद्भुतम्। अपृच्छं तं द्विजवरस्तस्य समक्षं तु पुरुषं विधानप्रीतं कोशिं त्वं नामं किं वदस्मि। प्रत्युवाच मुनि त्वं तु परिपृष्टो द्विजेन सह प्रणिमान्य शिरस्त्वयं नाम्नाहं पापपुरुषं। तत्मन्त्रजलपीतं निःसृतो राजदेहत क्षुधातुरो भज्यं देहि मह्यं न चेतसः। भक्षये मुनि लोकां सोमकान्तं तवाग्रत वदमि वसतं रप्यामिति मे निरसारितस्य च। तदुक्तं परिविवेशं तमुवाच मुनि पुनः अस्मिन् रसालये सरले विरसे वसकट्कोटये। गलितानि च पत्राणि भक्षयेश ममाज्ञया तु चेतं च भस्मदात् कुर्वं नानेतं संवदो वचोद्धमः। सुतोवाच इति तन्मुनिवाक्युतं सूक्तं च वृचिस्प्रदः भस्मता भवं पृच्छु द्विजता स्पर्शनमात्रतः। मद्मुनिदं दर्शनातस्यस्मिन् भस्मन्यलीयतः तस्मिन् विलिते मुनिं सोमकान्तं पुनर्जगौ। भृगुर्वाचः पुराणश्रवणाद्यस्ति जातं पुण्यो नृपोत्तम अयं वाक्य तत्रुतं चोत्तिष्ठत पुनः।
तावत् सम्पादयस्मदं भवतेन दिने दिने विविधि संस्थं राजं निष्पापरस्तं भविष्यति। राजोवाच गणेशस्य पुराणस्य यदृष्टं च वै श्रुतं पुत्रं तलब्धि ब्रह्मं व्याकर्तां तस्य वा मुनिः। मुनिरोवाच ब्राह्मणां कर्तां पूर्वं वेदव्यासाय धीमति व्यासाच विदितं मह्यं पुराणं पापनाशनम्। अहं मे प्रवक्ष्यामि तीर्थस्नानसमाचरं श्रुतं पुराणमेतिं सङ्कल्पं कुरु सुव्रतः। सुतोवाच भृगुणान्वयितं तत्तं भृगुतीर्थे तीर्थेति विश्रुते सोमकान्तो मुदायुक्तं तदर्थं सङ्कल्पमाचर। गणेशस्य पुराणस्य सदीच्छत प्रवृत्त्यहं सङ्कल्पमात्रं तु वृत्ति बभुराज निरामयः। भृगु प्रसादानेतं कृमिवत्य विसर्जितं गृहीतान्त भृगु भृगुरागदिस्मितं हर्षितं नृपः। उपविश्येन सोहिनीं च दापय तत्र चासनम्। उपविष्टो भवावेशं दिव्यकान्ति नृपोत्तम। राजोवाच भगवत् प्रसादात् कलां गरिष्ठां सङ्कल्पमात्रेण गता व्यथा मे। आश्चर्यभूतं सकलं वद सम्पुराणमेतद्विजनातनस्य। भृगुरुवाच शृणु वैतो भूतं तत्पुराणं वदाम्यहम्। अनन्तपुण्यनिशचेनं श्रवणमाश्रवणगोचरः। मतिरुत्पद्यते पुंसां नान्यतं पापकारिणीं यत्कर्णनाममात्रेणं सप्तजन्म जितायति। लघुसूक्तधूलानि पापानि च महान्यपीं च तत्क्षणं विलं यान्तिं गणेशस्य प्रसादत। अभयसं प्रमेयसं निर्गुणस्य निराकृते मनोभागनिरूपयं केवलानन्दरूपिणः। यस्य स्वरूपं बिन्दु ब्रह्मेशा नादय पुरः। सहस्रवर्णो यस्य महिमानं न च मम। यावविशेषदयितं प्रभृतं राजसत्तम मया यथा श्रुतं पूर्वं तत्पुराणं सुपुण्यदम्। अतीन्द्रिय ज्ञानवतु व्यासामिति दशः। यज्ञविदं सकर्तारो दक्षं शुश्रावमुदागलात्। यस्य भक्तिदृढाराधन गणेश सर्वसिद्धिदि। ये च शृणुयन् नित्यं च वाचं तादृष्टिसे नरे। यदि सर्वे कुर्वन्ति यदि सर्वे पूर्वी नरं विघ्नराज सेवनं कोतदां भिन्न निश्चयं विदरेयु यथा सुखं यथा सुखं दुःखान्यानुपेनं ये नान्यान विरदान्यतः। चराचकारे देहं पुराभ्यासो भूतभव्या भविष्यति। वेदज्ञातरहितानं वेदाध्यानवर्जितां वर्णाश्रमचरा शून्यं जति शङ्करकारिणम्। कलौ विलोक्य जातं कुटिलं पापकारिणम्। अष्टादश पुराणानि कृतवान् धर्मगुप्तये। तावत्यो पुराणानि ततो तव वर्धनः। तवैवं गणेशं रूपं जान्यपि जनाः हरिशरणम्। इति श्री गरुड पुराण उपासखण्डे राजोपदेश ज्ञानोपदेश कथनं नाम नवमोऽध्यायः। श्रूयतां देवदेवेश नारायण जगत्पते तदीयं नावधानेन कथयस्तु श्रोतार महात्मनि। श्रोतार सावधाना भवन्तु। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण भक्तजनहरूको हृदय कमलमा वास गर्नुभएका उनै परब्रह्म परमात्मा गणेश भगवानलाई नमस्कार गर्दै हामीले आजको कथा प्रारम्भ गर्दछौँ। अब हिजोको कथामा हामीले गुरु पूर्णिमाको महत्त्वकोमा विषयमा पनि हजुरहरूले अलिअलि जानकारी प्राप्त गर्नुभयो। अनि त्यसपछि हाम्रो गणेश पुराणको कथा प्रारम्भ भएको सुरु गरेका थियौँ। गणेश पुराणको कथामा चाहिँ के आयो, पुराण अन्तर्गत कथा के आइरहेको छ हजुरहरूलाई सबैलाई थाहा छ। सोमकान्तको राजाको कथा।
सोमकान्तलाई राज्य गर्दै गर्दा उनलाई के भयो त? कुष्ठरोग भयो। कुष्ठरोग भइसकेपछि उनले आफ्नो राज्यहरू सम्पूर्ण छोरालाई जिम्मा लाएर वन जङ्गलमा जान लाका लागि भनेर राजा जुन हेमकण्ठ छोरा थिए तिनको राज्याभिषेक गरेर उनी जङ्गलमा गएका थिए। जङ्गलमा गएको बखतमा हिँड्दा हिँड्दा उनीलाई प्यास लाग्यो, रोग व्याधिले नै सतायो, साह्रै थकाइ लागेर एउटा वृक्ष मुनि बसिरहेका थिए। त्यही वृक्षमा मुनिबाट च्यवन बसिरहेको बखतमा च्यवन ऋषिको चाहिँ घडामा पानी लिएर आउनुभएको थियो। हजुरहरूले पहिला अब त्यहाँ भागवतको कथामा सुन्नुभएको छ, तिनै च्यवन ऋषि भएपछि सुकन्यासँग विवाह गरेर अनि त्यसपछि अश्विनी कुमारहरूलाई यज्ञको भाग दिन लगाउनु भएको थियो, यज्ञ गर्नुभएको थियो। तिनै शर्याति राजाको सँग धन सम्पत्ति मागेर चाहिँ अश्विनी कुमारहरूलाई यज्ञको भाग दिलाउने तिनै च्यवन ऋषि त्यहाँ चाहिँ के भने युवा बालक अवस्थामा थिए। च्यवन कुमार आएर अनि ती राजाहरूलाई, राजाहरू भनेको मतलब राजा रानी सेवकहरूलाई भेटेर जलपान गराएर अनि त्यसपछि के भनेर जानुभएको थियो, नजिकै भृगु ऋषिको आश्रम छ, अब त्यो भृगु ऋषिको सँग मैले मेरो पिताजीसँग आज्ञा लिएर आउँछु, तपाईँहरू बस्नुहोस् भनेर हिजोको कथासम्ममा हामीहरूले चाहिँ त्यो च्यवन ऋषिले सोमकान्तलाई चाहिँ भनेर गएको कथा हामीले हिजोसम्म श्रवण गऱ्यौँ। अब आज चाहिँ के कथा प्रसङ्ग आउँछ भने ऋषिहरू सोच्छन्, तत्र गतां किमकरोत् सोमकान्तो नृपस्तथा उपायं गतौ को वां भृगूणां सर्ववेदिनम्। अनि त्यसपछि ऋषिहरू अब त्यसरी गएपछि भृगु ऋषिले के भन्नुभयो, कसो भन्नुभयो, त्यो कुरा पनि मलाई बताइदिनुहोस् भनेर जब ती ऋषिहरूले भनिसकेपछि अनि त्यहाँबाट ती सोमकान्त त्यो भृगु भन्नुहुन्छ, हेर्नुहोस् सुतजी भन्नुहुन्छ, भृगु ऋषिले भन्नुभयो कि हेर बाबु, त्यस्तो जुन विपद सङ्कटमा परेका व्यक्तिहरूलाई तिमीले लिएर आउनु पर्छ। यो हाम्रो आश्रम भनेको के हो भने नि, हाम्रो आश्रम भनेको आपद विपद परेका व्यक्तिहरूलाई सहयोग गर्ने, सेवा गर्नको लागि हामीले स्थापना गरेका छौँ। जस्तो हजुरहरूले यदि देवघाट जानुभयो भने देवघाटमा विभिन्न आश्रमहरू छन्, त्यहाँ तपाईँहरूलाई गएपछि खान बस्नको सबै व्यवस्था भएको छ। त्यस्तै हरिद्वारमा आदि गरेका तीर्थहरूमा सबै ठाउँमा चाहिँ साधु सन्तहरूले खानी बस्ने व्यवस्था गरिदिनु भएको छ। त्यस्तै हेर हामीले पनि त्यही उद्देश्यबाट स्थापना गरेका हौँ। भनेपछि हाम्रो घरमा पनि आश्रमै हो है। हजुरहरूले भन्नुहोला मेरो घर हो भन्नुहोला, त्यो होइन, आश्रम हो। किन यी जसरी त्यो जुन साधु सन्तहरूलाई त्यहाँ भएको जुन वैभव धन सम्पत्तिमा कुनै आसक्ति हुँदैन, त्यहाँ सबैको सेवा शुश्रूषा गरेर बस्नुहुन्छ। अनि त्यसपछि उहाँहरूले अन्तिम अवस्थामा त्यसमा माया मोह केही नभइकन यो शरीरलाई त्याग गरेर जानुहुन्छ। त्यस्तै हामीले पनि हाम्रो जुन घर छ नि, घर होइन, त्यसलाई आश्रम सम्झिनु पर्यो कि त्यहाँ बास बसेका छौँ। अब त्यहाँ कुनै समय आइपुग्छ, कुनै समय आइसकेपछि हामीले त्यसलाई छोडेर जानु पर्दछ। जस्तो अब हजुरहरू कतै जानुभएको छ, बसमा चढेर जानुभयो, अनि बसमा चढेर बिचमा अर्को मान्छे भेट भयो, त्यो चढ्यो, त्यससँग कुराकानी गर्यो, अर्को मान्छे भेट भयो, त्योसँग कुराकानी गर्यो, गर्दै गर्दै गयो। अनि निश्चित समयमा पुगेपछि निश्चित ठाउँमा जो त्यो बसमा चढेको छ त्यसको ओर्लिने स्थान आउँछ, ओर्लिन्छ। अनि अर्कोमा स्टेसनमा गएर अर्को ओर्लिन्छ, अर्को स्टेसनमा गएर अर्को ओर्लिन्छ। एवं रीतले जाँदा जाँदा हामी पनि त्यसबाट ओर्लिन्छौँ। भनेको मतलब के, त्यो बसको यात्रा जस्तै हो, हाम्रो जीवनको यात्रा पनि त्यस्तै हो। किन हामी आयौँ, आएपछि यही शरीरको नाता, शरीर छ नि हाम्रो, यो शरीरको नाताले चाहिँ के भयो त विभिन्न सम्बन्धहरू कायम गर्यो। अनि ती सम्बन्धहरू आफआफ्नो समय आइसकेपछि त्यहाँ आफआफ्नो बाटो लाग्नुहुन्छ भने मतलब उहाँको गन्तव्य कहाँ छ, गन्तव्यतिर लाग्नुहुन्छ। त्यस्तै हामी पनि अन्तिममा त्यो गन्तव्यतिर लाग्दछौँ। अब किन जङ्गल के आश्रममा भउनुभएका साधु सन्तहरूलाई गन्तव्यको ज्ञान छ। उहाँहरूलाई गन्तव्यको ज्ञान छ भने म कहाँ जाने हो भनेर उहाँले पहिले विचार गर्नुपर्छ। तर हामीहरूले त्यो गन्तव्यको चाहिँ छैन। अब त्यो आज तीर्थ जान लागेको, बस चढेको, कहाँ बस्ने थाहा छैन, फुरु फुरु गएको छ, जहाँ पुग्यो पुग्यो, त्यो होइन। किन आज यो स्थानमा पुग्ने, यहाँ बस्ने भन्ने चाहिँ निश्चित भयो भने पो त्यहाँ हामीलाई सुख सुविधा प्राप्त हुन्छ। हामीहरूलाई के भयो त भने हामीहरूको गन्तव्य थाहा छैन। हाम्रो गन्तव्य कुन हो त? गन्तव्य कसले पत्ता लगाउनु भएको छ? हाम्रो गन्तव्य भनेको हामी यो शरीर छोडेपछि जाने ठाउँ कहाँ हो? यो शरीर छोडिसकेपछि जाने ठाउँ हामीले पत्ता लगाउनु पर्यो। त्यही भएर के भने आश्रम, घरलाई आश्रम किन गृहस्थ आश्रम भनेको छ नि। हजुरहरूलाई त्यहाँ घर भनेको छ नि, गृहस्थ आश्रम भनेको गृहस्थीहरू बस्ने आश्रम भनेर बताइएको छ। तर हामीहरू चाहिँ आश्रमलाई मेरो घर मेरो भनेर हामीहरूले त्यहाँ काखी चाप्यौँ। आखिरमा त्यो मेरो भनेर काखी चापेको अन्तिममा चाहिँ हात खुला छोडेर हेर मैले मेरो भनेको यी वस्तु जम्मा मैले यी तिमीलाई नै छोडिदिएका छु, मैले खाली हात गएको छु भनेर खाली हात पसारेर जान्छौँ। त्यस कारणले के भने हामीहरूले त्यही आश्रममा, त्यही गृह घरमा आश्रम सम्झेर बसेर भगवत चिन्तन गरेर जानु पर्दछ। कहाँ त हाम्रो गन्तव्य कहाँ हो भने हाम्रो गन्तव्य भनेको परब्रह्म परमात्मा हो। परब्रह्म परमात्माको आश्रयमा पुग्नु पर्दछ। हजुरहरूलाई मैले विभिन्न समयमा उदाहरण दिने गरेको, अब अहिले त धेरैलाई थाहा हुँदैन। अगेनामा आगो बालिएको हुन्छ, त्यहाँ विभिन्न कोइलाहरू भएर रातो भइरहेको हुन्छ, सबै रातो हुन्छ नि। त्यहाँ चाहिँ रातो भएकोलाई एउटा चिम्टीले च्यापेर बाहिर निकालिदिनु। बाहिर निकालिदिएपछि त्यो के हुन्छ त? त्यो रातो भएको कालोमा परिणत हुन्छ। किन त्यो कुण्डमा छौन्जेलसम्म एकाकार भएको जुन कोइला हो त्यो बाहिर निक्लिएपछि अर्कै रूपमा हुन्छ। तर हामी के सोच्छौँ भने नि यो त कोइला होइन, यो यसको भाग होइन, यो चाहिँ छुट्टै हो भन्ने हामीले भावना गर्छौँ। हामी पनि त्यही अगेनाबाट निकालिएको कोइला जस्तै हौँ। कोइला जस्तै हामी बाहिर छौँ, बाहिर छौन्जेलसम्म त्यो कोइला जुन त्यो गोल, त्यसलाई नामै फरक हुन्छ, गोल भन्न थाल्छौँ। अनि त्यहाँबाट म मान्छे, म कर्ता, म यस्तो, म उस्तो भन्न थाल्छौँ। तर के भने गुरुहरू सद्गुरुको सङ्गतमा पुग्यो, सद्गुरुहरूको सत्सङ्गतबाट चाहिँ थाहा पायो कि तिमी आत्मस्वरूप हौ, तिमी आत्मा हौ, तत्त्वम असि, त्यो तिमी नै हौ भनेर बताइदिनु भयो भने त्यो अनि त्यस भन्यो के हुन्छ त? त्यो हामी त्यही स्वरूपमा हुन्छौँ। त्यो गोल छिन बाहिर निक्ल्यो, त्यसलाई निकालेर फेरि त्यो कुण्डमा हालिदिनुहोस् त। त्यो कुण्डमा हालिदिएपछि फेरि त्यो कालो स्वरूपमा हुन्छ कि त्यो आगोकै त्यो गोलकै के कोइलाकै स्वरूपमा पुग्दछ, कोइलाकै स्वरूपमा पुग्छ। त्यसकारण हामी पनि के हो त? त्यही कोही परब्रह्म परमात्माको अंशको रूपमा आएका छौँ।
र पछि गएपछि त्यही नै विलय हुने हो, त्यही अंश अंशीमा गएर मिल्ने हो। त्यस कारणले हामीले के सम्झनु पर्यो त भने हाम्रो जुन यो घर छ नि, घर चाहिँ साधना केन्द्र हो। साधना गर्ने अनि त्यसपछि जुन त्यो परम तत्त्वको अनुभव गरेर मोक्ष प्राप्त गर्ने हुनाले हामीले यो गृहस्थ आश्रम भनेको छ। त्यस्तै हेर बाबु च्यवन कुमार, हामीहरूको पनि यो चाहिँ आश्रम भनेको के हो त? अरूहरूको सेवा शुश्रूषा गर्ने। अब हाम्रो कर्तव्य के हो त? आफ्नो कर्तव्य पुरा गर्ने, तर त्यसप्रति आसक्ति नहुने हाम्रो कार्य हो। ल जाऊ तिमीहरूले तिनीहरूलाई लिएर आऊ, लिएर आऊ भनेर पठाउनु भयो। गइसके च्यवन कुमारले ल पिताजीले तपाईँलाई आउनुहोस् भनेर बोलाउनु भएको छ, ल हिँड्नुहोस् भने। अनि ती चाहिँ भृगुको आश्रममा पुग्नुभयो। को त राजा सहित सेवकहरू रानी पुग्नुभयो। अनि त्यहाँ भृगुवाच किम पूर्वं त्वया दृष्टं लक्ष्यते चकितं यथा विलम्बं कथं जातो वद पुत्र ममाग्रतः। हेर मलाई चाहिँ माफ गर्नुहोला, किनभने तपाईँहरू त्यो जङ्गलमा बसेर दुःख प्राप्त गर्नुभएको थियो। मेरो पुत्रले मलाई ढिला गरेर भनेको कारणबाट तपाईँहरू जङ्गलमा बस्नु पर्यो। त्यस कारणले अब तपाईँहरूले चिन्ता नगर्नुहोस् भनेर त्यो भृगु ऋषिले सोमकान्तलाई भन्न थाल्नुभयो। अनि त्यसपछि सोम ऋषिले सोध्नुहुन्छ, अनि त्यसपछि के भयो त हे भगवान, हामीलाई आज्ञा गर्नुहोस् भनिसकेपछि श्रुतोवाच सम्यपृष्टं महाभागं युं ज्ञान सागर य कथं त प्रयते श्रोतं व्यक्त द्विजा। हेर्नुहोस्, जब ती आइसकेपछि उनले त्यो जुन सोमकान्तले भृगु ऋषिलाई दण्डवत प्रणाम गर्नुभयो, रानीले नमस्कार गर्नुभयो, अरू सेवकहरूले पनि दण्डवत प्रणाम गरे। यहाँ अब हजुरहरूलाई बताइयो नि, हजुरहरूलाई धेरैलाई त जानकारी छ, मैले बताइरहेको हो। हजुरहरू जुन स्त्री जाति हुनुहुन्छ, स्त्री जातिहरूले कहिले पनि दण्डवत भनेको लट्ठी जस्तो भएर कहिले कसैको लाई नमस्कार गर्नु हुँदैन। त्यो चाहिँ हजुरहरूले सम्झिराख्नु होला। किनभने किन त भनेपछि त्यसको कारण पनि छ। पृथ्वी भनेको के हो? पृथ्वीले पनि सबै चाहिँ लालन पालन गर्छिन्, खानेकुरा पूर्ण गर्दछिन्। त्यस्तै गरिकन स्त्री जातिहरूको स्तन छ, स्तन पनि जुन त्यसबाट पालन गर्ने तत्त्वहरू निक्लिन्छन्। त्यसकारण पृथ्वी र त्यो स्तन एकै हो, एकले एकलाई स्पर्श गर्नु हुँदैन भनेर त्यस दण्डवत प्रणाम गर्न मिल्दैन। तर त्यहाँ चाहिँ के भने रानीले दण्डवत प्रणाम गरिनन्। अनि त्यसपछि दण्डवत प्रणाम नगरी के उनले नमस्कार गरिन्। अनि त्यसपछि भृगुले सुन्नु, तपाईँहरू को हो, के हो, किन आउनुभएको भने हेर्नुहोस्, म सौराष्ट्र देशको राजा हुँ, मलाई चाहिँ मेरो के कर्मबाट मैले कुन त्यस्तो अपराध गरेको थिएँ, त्यो अपराधको कारणबाट मलाई यस्तो भएको हो। भनेपछि किन हामीहरूले अब हजुरहरूले धेरैले सुन्नुभएकै होला धृतराष्ट्रको। धृतराष्ट्र किन अन्धा भए त? उनी जन्मदैखेरि उनले कुनै केही पाप गरेका थिए कि के कारणले गर्दाखेरि उनी अन्धा भए त भनेपछि उनी त जन्मदै अन्धो थिए नि। के रहेछ भने अनि त्यो अन्तिममा के भने उनले धृतराष्ट्रले भगवान कृष्णलाई सोध्नुभयो, होइन मैले जीवनमा कहिले पनि पाप कर्म गरेको थिइनँ, म जन्मनासाथ किन अन्धो भएँ, किन आँखा नदेख्ने भएँ भन्दाखेरि अब कृष्णले भनेर विश्वास नगर्ने हुनाले ल महाराज मैले तपाईँलाई दिव्य दृष्टि दिएँ, ल हेर्नुहोस् तपाईँको पूर्व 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 जन्म कथा, जन्मको कार्य कर्महरू हेर्नुहोस् भन्यो। त्यो धृतराष्ट्रले पनि सबै जन्मको हेर्दै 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 गए, 79 जन्म पुगे। 79 जन्मसम्म उनले कुनै पनि पाप गरेको रहन्छ।
होइन, मैले त 79 जन्मसम्म पनि केही पाप गरेको छैन रहेनछ, मलाई किन यस्तो भयो भन्दाखेरि महाराज अब तपाईँ सयौँ चाहिँ जीवन हेर्नुहोस् भनेपछि सयौँ जीवन हेर्नु थाल्दाखेरि त्यहाँ चाहिँ के रहेछ भने उनी धृतराष्ट्र त्यो जन्म सयौँ जन्म अगाडि एउटा व्याधा रहेछ, व्याधा रहेछन्। व्याधा भएपछि उनको काम अब शिकार गर्ने, शिकार गर्दै गर्दै आएका थिए। एक दिन तिनले जाल हालेछन्। जाल हालिसकेपछि जालमा संजोगवश त्यो बेलामा 100वटा चाहिँ के परेछ त, परेवा चराहरू परेछन्। अनि 100वटा चराहरू ल्याएर त्यो जाल पोको पारे। अब त्यसपछि उनले त्यो जुन व्याधा थियो, व्याधाले विचार गर्यो, अब यसलाई छुट्टा छुट्टै चाहिँ पानीमा डुबाउनु भन्दा यो जालै समेत एकैचोटि डुबाइदियो भने त सबैलाई मैले चाहिँ हत्या पनि गर्नु परेन, सबैको सफा गर्न पनि सजिलो हुन्छ भन्ने विचार गरेर उनले डुबाइदिएको। संजोगवश एउटा चरा चाहिँ त्यहाँबाट फुत्किएछ। फुत्किएर भुर्र उडेर गयो। उडेर गइसकेपछि अनि त्यहाँबाट उनको जीवन बित्न निर्वाह गरेर थिए। अनि कृष्णले भन्नुभयो, हेर्नुहोस् महाराज, तपाईँले ती 100वटा चराहरूलाई नि एकैचोटि पानीमा डुबाउनु भएको थियो नि, तिनीहरूको पहिला पीडा आँखामा पर्यो, त्यसैको पापले तपाईँ अन्धो हुनुभयो। अनि अर्को तपाईँले 100वटा छोराहरू प्राप्त गर्नुभएको थियो, 100वटा छोराहरू मध्येमा 99वटा छोराहरू चाहिँ 99 चरा डुबेका थिए नि, त्यही 99 चरा तपाईँको छोराहरू भएर आए अहिले र तपाईँलाई हिसाब किताब गर्न आएका हुन्। त्यसमध्येमा तपाईँको एउटा त्यो 100 मध्ये एउटा चरा उडेर गएको थियो नि, त्यही चरा चाहिँ पछि त्यो चाहिँ के भयो त भने यी जुन दुर्योधनसँग विद्रोह गरेर पाण्डवसँग मिल्न गएको थियो युयुत्सु, त्यो युयुत्सु भन्ने छोरो चाहिँ तपाईँको त्यो बाँचेको हुनाले त्यो अहिले किन उडेर गएको थियो नि, तपाईँको अधीनमा नभएको हुनाले पाण्डवपट्टि मिल्न गयो, अहिले त्यो जीवित छ। अरू सबै चाहिँ तपाईँको कर्मको फलबाट हो। त्यस्तै त्यहाँ सोमकान्तले पनि मेरो पनि कुनै त्यस्तो कर्मबाट चाहिँ मलाई यस्तो फल प्राप्त भएको हो अथवा के हो भन्दा भनिसकेपछि अनि भृगु ऋषिले विचार गर्नुभयो। एकछिन चाहिँ ध्यानमा बस्नुभयो। ध्यानमा बसिसकेपछि अनि उहाँले विचार गर्नुभयो, बाबु तिम्रो कुरा मैले पत्ता लगाएँ, अब अहिले तिमी आश्रममा जाऊ, त्यहाँ चाहिँ बस, सुखपूर्वक आनन्दपूर्वक बस, म तिम्रो उपाय भोलि गर्नेछु भनेर पठाउनु भयो। अनि उनीहरूले पनि स्नान गरे, त्यहाँ आश्रममा बसे, सबै कुरा भइसक्यो। अनि त्यसपछि भोलिपल्ट बिहान पनि ब्रह्म मुहुर्तमा भृगु ऋषि उठ्नुभयो। अनि तिनी राजाहरू पनि उठे, उनीहरूले स्नान गरे। स्नान गरिसकेपछि त्यो भृगु ऋषिको जुन आश्रम छ जताततै गणेशको पूजा गरेको, जताततै पाञ्चन देवताको पूजा गरेको, वेद ध्वनिहरू गुन्जायमान भइरहेको एकदम आनन्दमय वातावरण भयो। त्यसपछि ती सोमकान्तले पनि आफ्नो गर्नुपर्ने नित्य कर्म सबै गरे। गरिसकेपछि यतापट्टि भृगु ऋषिले पनि आफ्नो सबै नित्य कर्म पूजा पुरा गर्नुभयो। नित्य कर्म पुरा गरिसकेपछि आफ्नो जुन साधु सन्तहरू हुन्छ नि, आफ्नो नित्य कर्म गरिसकेपछि एक स्थानमा बस्नुहुन्छ। अनि त्यसपछि सबैको कुरा बुझ्नुहुन्छ। त्यस्तै गरी एक स्थानमा बसिसकेपछि अनि च्यवन ऋषिलाई च्यवन कुमारलाई बोलाउनु भयो, ए बाबु त्यो सोमकान्त राजालाई बोलाएर लिएर आऊ भन्नुभयो। उनी आए। अनि त्यसपछि भृगु ऋषिले सोध्नुभयो, बाबु हिजोको महाराज तपाईँको हिजोको दिन कसरी बित्यो भने हजुरको आश्रममा आएको हुनाले मलाई केही शान्ति अनुभव भयो। अब हामीहरू पनि यो यहाँ सोमकान्त भनेको हामीहरू आफै हौँ, यहाँ विचार गर्नु, हामीहरूलाई पनि विभिन्न रोगले सताइरहेको छ, किराहरूले दुःख दिइरहेका छन् नि। किनभने हामीलाई कुष्ठरोग भनेको माया रूपी कुष्ठरोग लागेको छ।
अनि त्यसमा किरा परेका छन् भनेपछि यो भए नि पुग्दैन, उसले नि ठोक्यो, यो भए नि पुग्दैन, उसले भए नि पुग्दैन, यो भए नि पुग्दैन भन्यो। त्यो किराले टोकिरहन्छ, हामी छटपटाइरहन्छौँ, छटपटाइरहन्छौँ, छटपटाइरहन्छौँ। अनि छटपटाइरहिसकेपछि अब त्यहाँ कुनै औषधि उपचारले पनि काम गर्दैन। त्यो जुन माया रूपी मोहजाल नाश गर्नको लागि कसको शरणमा जानुपर्छ त? साधु सन्तको शरणमा। जब साधु सन्तको शरणमा पुगिसकेपछि अनि उहाँले विचार गर्नुहुन्छ, हेर तिमीहरूको यो दुःखको कारण यो छटपटाहट जति छ नि, यी दुःखको कारण छटपटाहटहरू तिम्रो मायाको कारणबाट, मोह ममताको कारणबाट। यदि मोह ममता नहुने हो भने हामीहरूलाई हुन्छ त? कसै मोह ममता नभए भने हामीलाई दुःख हुन्छ? हुँदैन। अब हजुरहरूले यहाँ अहिले आयो समाचार, त्यहाँ वसुन्धरा चोकमा चाहिँ एउटा मान्छेलाई गाडीले किच्यो भनेर समाचार आयो। त्यहाँपछि अब यो भनौँ यसो हेर्न जाने भनेपछि ए आफ्नो मान्छे होइन, कोही होइन, अब किन हेर्न जानु पर्यो भने त्यहाँ के हो, किन हामीलाई आनन्दी भयो के त? त्यहाँ माया मोह ममता भएन। अनि त्यसपछि अर्कोले खबर ल्यायो, यो त फलानु रहेछ भन्यो भने के हुन्छ, यस्तो आफूले चिनेजनाको हेर कस्तो दुःख पायो भने। अनि त्यसपछि यदि आफ्नै परिवारको भयो भने के हुन्छ त? त्यहाँ घटना त त्यही हो नि, कि एकछिनसम्म त्यहाँ आफ्नो होइन भनेर हामीलाई कुनै चिन्ता भएको थिएन। यदि अनि त्यहाँ चिने जानेको मान्छे भएपछि अलिकति मनमा दुःख भयो। जब आफ्नै परिवारको मान्छे हो भन्नासाथ के भयो त? त्यहाँ धेरै नै पीडा भयो। कारण के त? मोहको कारणले गर्दा। त्यस कारण हेर्नुहोस्, हामीहरूले विचार के गर्नु पर्ने, यो मोह छ नि, गुरुहरूको शरणमा गएपछि मोह नाश गर्ने उपाय गर्नुहुन्छ। उहाँहरूले कुराहरू बताइदिनुहुन्छ, हेर तिमी त यो जुन भवसागरमा आएका छौ नि, यी त नाशवान हो है, तिमी केवल परब्रह्म परमात्मा स्वरूप हौ भनेर बताइदिनुहुन्छ नि। त्यस्तै यता सोमकान्त पनि अब साधुको सङ्गतमा पुगेको कारणबाट उनलाई पनि अलिकति मलाई त शान्तिको अनुभव भयो भनेर भने। अनि त्यसपछि अनि भृगुले भन्नु, हेर तिम्रो उपाय म गर्दछु, सुन। बुद्धि सहिताय गणपति भगवानको। जब यसरी भृगु ऋषिले सोध्नु भएपछि राजाले भने कि मैले सुखपूर्वक आनन्दपूर्वक आज बिताएँ भने चाहिँ भृगुले भन्नुहुन्छ, महाराज तपाईँलाई यो जुन अहिले लागेको जुन कुष्ठरोग छ नि, यो कुष्ठरोग तपाईँको पहिला जन्मको कर्मबाट लागेको हो, यो जन्मको कर्मबाट होइन। यो जन्मको कर्मबाट हामीहरूले जति अहिले खाइरहेका छौँ, जति कर्म गरिरहेका छौँ, जति हामीसँग धन सम्पत्ति विद्या बुद्धि घर बार जमिन आदि छ नि, यी सबै तपाईँको हाम्रो बासी कमाइ हो, बासी हो है। बासी भनेको हिजो को बासीलाई बासी भनिन्छ। हामीले पूर्वजन्ममा जे जे कमाएर ल्याएका छौँ, जे जे कर्म गरेका छौँ, त्यही अहिले भोग्दैछौँ। अनि अहिले गरेको कर्म चाहिँ हामीले के त सञ्चित कर्म भनेको अर्को जन्मलाई चाहिँ सञ्चित गरेर अहिले जे जे कर्म गर्छौँ नि, त्यही त्यही कर्महरू पछि हामीले अर्को जन्ममा भोग्नु पर्दछ। त्यसकारण हेर्नुहोस् महाराज, तपाईँले पनि पूर्व जन्ममा गर्नुभएको कर्मको प्रभावबाट आज तपाईँलाई यो कुष्ठरोग लागेको छ। अब सुन्नुहोस्, तपाईँको पूर्व जन्ममा के कर्म गर्नुभएको थियो त्यो म तपाईँलाई बताउँछु। भृगुरुवाच कोल्ला नगरे रम्बे विन्ध्याचल समीपते चिद्रूपे ख्याता तो वैश्यो बहुधनौ भव। हेर्नुहोस् महाराज, कोल्हार नगर भनेको जुन विन्ध्याचल पर्वत नजिकै थियो, त्यहाँ चाहिँ चिद्रूप नाम गरेका व्यापारी थिए। ती व्यापारी धेरै धन सम्पत्तिले युक्त भएका थिए। तिनै व्यापारीको सुलोचना नाम गरेकी पत्नी थिइन्।
तिनै चिद्रूप र सुलोचनाको बाट चाहिँ तपाईको जन्म भएको थियो। तपाईको माता पनि कस्ती हुनुहुन्थ्यो भने हेर्नुहोस् महाराज, पूर्वजन्ममा सुशीला दानशीला च पतिवाक्य परासती, एकदम सुशील स्वभाव भएकी, दानशील, दान गर्नमा तत्पर भएकी अनि पतिवाक्य चाहिँ मान्ने भएकी, यस्ती सुशील स्वभाव भएकी थिइन्। त्यस्तै तपाईँको पिता पनि धर्मात्मा सबै हुनुहुन्थ्यो नि, सबै कुरा हुनुहुन्थ्यो। तर के भने तस्या त्वं पुत्रयातो भवे पूर्व नृपोत्तमः कामन्दैते नामं चक्रतुस्तो द्विजतरे। हेर्नुहोस्, त्यसमा भएपछि तपाईँको जन्म भयो। तपाईँको जन्म भएपछि तपाईँको माता पिताले तपाईँलाई चक्र भनेर नाम राखिदिनु भयो। अनि तपाईँ चक्र नाम राख्नुभयो अनि तपाईँको जन्म भयो। जन्म भइसकेपछि तपाईँ शुक्ल पक्षको चन्द्रमाको वृद्धि भएको जस्तै वृद्धि हुँदै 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 बढ्दै जानुभयो। अनि तपाईँ युवा अवस्थामा पुग्नु भएको थियो। उतापट्टि तपाईँको माता पिता पनि अलि वृद्ध हुनुभयो। उहाँले विचार गर्नुभयो कि अब तपाईँको विवाह गरिदिनु पर्यो। विवाहं चक्रतुतयं धनकौस्तुभ मङ्गलयं मृगाची सुकुमाराङ्गी नाम्ना ख्याति कुटुम्बिनी। हेर्नुहोस्, तपाईँलाई मृगको जस्तो आँखा भएकी एकदम राम्री कन्या, सुकुमार अङ्ग भएकी, जो नामै सुकुमारी थियो, त्यस्तीलाई तपाईँसँग विवाह गरिदिनु भयो। अनि विवाह गरिसकेपछि तपाईँ चक्र र सुकुमारी दुईटा नाम गरेका तपाईँहरू दुईजना चाहिँ जीवन बिताउँदै हुनुहुन्थ्यो। त्यसो गर्दा गर्दै समय बित्यो। समय बितेपछि तपाईँको सातवटा छोरा, सप्तपुत्रा पञ्चकन्या, सातवटा छोरा र पाँचवटा छोरी जन्मिए। ती पाँच छोरा छोरी जन्मिसके। यतापट्टि तपाईँको माता पिता वृद्ध हुनुभयो। वृद्ध भएर उहाँको मृत्यु भयो। अनि मृत्यु भए तपाईँको के हेर्नुहोस् महाराज, त्यो चक्रको स्वभाव कस्तो थियो भने त्यो चाहिँ जन्मदै कहाँ तिखा हुन्छ काँडाको गुण भने चाहिँ ती काँडा जन्मदाखेरि त्यो दुष्टको बुद्धि जन्मदैखेरि नै त्यस्तै दुष्ट स्वभावको हुन्छ। तपाईँको पनि दुष्ट स्वभावको दुष्ट बुद्धि थियो। तपाईँको सन्तान भए जहान छोराछोरी सबै छन् तापनि तपाईँले दुष्कर्म गर्न छोड्नु भएको थिएन। तपाईँ कुसङ्गतमा जाने, न अभक्ष चिजहरू खाने, त्यसरी कर्म गर्दै गर्नुभयो। जब त्यति भएपछि के भयो त, अब तपाईँको माता पिताको मृत्यु भइसकेपछि अब केही पनि त्यो जुन चक्रलाई छ उसलाई अब कसैको रोकटोक भएन। माता पिता छन्जेलको यही अभक्ष चिज खाएर हल्लिँदै आए पनि गाली गर्नुहुन्थ्यो। अब गाली गर्ने पनि छैन, पत्नीलाई हेपिहालेको छ। त्यसो गर्दै गर्दै जानुभएको थियो। अनि गर्दा गर्दै के भयो त, तपाईँको पिताजीले सङ्कलन गर्नुभएको धन सम्पत्ति सिद्धियो। कुनै आर्जन नभएपछि भएको नाश भइहाल्दछ, त्यस कारण त्यहाँ सम्पत्ति भएन। अनि तपाईँ के गर्नुभयो त, अब चोर कर्म गर्न थाल्नुभयो। गाउँ गाउँमा जाने, सबैको सम्पत्ति चोर्ने, ल्याउने, आफ्नो जान छोराछोरीहरू पालन गर्ने। अनि त्यसपछि चोर्दाखेरि पनि के नि, स्त्री बाल वृद्धान विनहंस नित्यमा नित्यमा, तपाईँले के नि बालकलाई, स्त्री जातिलाई, वृद्धलाई सबैलाई ताडना दिने, दुःख दिने, कुट्ने, उनीहरूसँग भएको धन सम्पत्ति चोर्ने आदि कर्महरू गर्न थाल्नुभयो। गाउँमा तपाईँको जुन त्यो गाउँमा चाहिँ सबैलाई दुःख दिनुभयो। अनि त्यसपछि ती सबै ग्रामवासीहरू मिलेर गए, महाराज हामीलाई त यो चक्र भन्ने चोरले साह्रै नै दुःख दियो, सबै धन सम्पत्ति चोरेर हत्या गरेर बालक वृद्ध जम्मैलाई चाहिँ दुःख दिएको छ भनेपछि अब त्यसो भए यसलाई चाहिँ राज्य निकाला गरिदिने भनेर तपाईँलाई राज्य निकाला गरिदिनु भयो। अब त्यो राज्य निकाला त भयो, तपाईँलाई समस्या पऱ्यो नि, किन जान छोरा छोरीहरू छन् तिनीहरूलाई पालन पोषण गर्नु पर्यो। अनि पालन पोषण गर्न खालदेखि तपाईँहरू के गर्ने पनि जानुभयो जङ्गलमा, सिंहान व्याघ्राच जम्बुका सार्यम गिरिगरत्ररात नाना तानगताम चोर चौरान मिलयितम दुर्धना। अब जाँदाखेरि जानुभयो, सिंह जे जे जनावर भेटाउँछ त्यो जनावरको हत्या गर्ने, अनि त्यस ल्याएर जान छोराछोरी पाल्ने पालन पोषण गर्ने। अतिथिले मात्र भएन, अनि तीर्थ गर्न जान लागेका यात्रा गरेका जम्मै बाटो थियो जुन जङ्गलको बाटो जान्थे ती सबैसँग धन सम्पत्ति चोर्ने। अनि चोरिसकेपछि के गर्ने त भने त्यसलाई चोरेर छोडिदिने मात्र होइन, तपाईँको कार्य चाहिँ त्यसको हत्या गर्ने थियो, गरिदिनुहुन्थ्यो। त्यसै गरिकन कर्म गर्दै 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 जानुभएको थियो। समय व्यतीत भयो। समय व्यतीत भई बित्दै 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 गएपछि एउटा ब्राह्मण कुमार चाहिँ के गुणवर्धन नाम गरेको ब्राह्मण कुमार थिए। ती ब्राह्मण कुमारको भर्खर विवाह भएको थियो। अनि त्यही बाटोबाट आफ्नी श्रीमती माइतमा गएका थिइन्। माइतमा गएकै श्रीमतीलाई लिन जान लागेका थिए। अनि त्यसपछि जब जान लाग्यो ती तपाईँले त्यो गुणवर्धन भन्नेलाई भेट्नुभयो, धन सम्पत्ति लिए भन्नुभयो। उनले पनि अब मैले मेरो श्रीमतीलाई लिन जान लागेको, त्यहाँ चाहिने आवश्यक सम्पत्तिहरू छन्, म दिन्न भने तपाईँले बेस हेर्नु महाराज, त्यसले त्यो चोरले बेस गर्न कुट्न थाल्यो। अन्त्यम कर्ण वाक्यम बोधयतम चैतकाम। अनि कुटिसकेपछि अब केही सिप लागेन, बलियो थियो त्यो, अब शिकार गर्ने यता बलियो सबै कुरा थियो, त्यो ती गुणवर्धनको केही लाभ लागेन। अनि गुणवर्धन भन्छन् धनवान शुभभूता कथम माम हन्तुम इच्छसि। हेर्नुहोस् तपाईँले अब त्यो भएपछि तैँले धन दिनुहोस्, अब तँलाई चाहिँ मार्छु भनेर तयार परेको थियो। खड्ग हातमा लिएर टाउको समातेर यसरी चाहिँ हान्न भनेर लागेको थियो। त्यसै बखतमा त्यो गुणधर्मले हेर, तिमीले धन पनि लियौ, सबै कुरो लियौ, अब तिमीले मलाई किन हन्तुम इच्छामि, मलाई मार्ने किन इच्छा गर्दछौ भनिसके भने त्यसपछि हेर, द्विजम नवोढमाता भातारम शान्तम चान पराधीनाम। हेर्नुहोस्, म चाहिँ ब्राह्मण हुँ, मेरो भर्खर विवाह भएको छ, म चाहिँ शान्त स्वभावको छु, मैले मेरी पत्नी लिन लायक जान लागेको छु, त्यस कारणले तपाईँले मलाई अझ धन सम्पत्ति दिनुभयो, छोडिदिनु भयो, मेरो भर्खर विवाह गर्छ, मेरो पत्नी दुखी हुनेछिन्, तिनलाई चाहिँ दुःख नदिनुहोस्, हत्या नगर्नुहोस्। दुर्बुद्धिर्वासनां त्यक्त्वा सर्वेषु मति कुरु। हेम चोर, तपाईँले विचार दुर्बुद्धि भनेको नि सबै कुरा के नि बुद्धि खराब भयो भने सबै कारण, त्यस कारण तपाईँ त्यो दुर्बुद्धि त्याग्नुहोस् र धर्म स्वधर्मेषु मतिम कुरु, सब तपाईँले चाहिँ धर्म कर्ममा लाग्नुहोस्। किन हत्या गरेर हिंसा गरेर तपाईँलाई केही पाउनु हुँदैन। किन तपाईँले हत्या हिंसा गरेर यो सबै के को लागि गर्नुभएको? तपाईँले आफ्नो जान छोराछोरी श्रीमती पाल्नको लागि गर्नुभएको नि। जान छोराछोरी श्रीमती पाल्नको लागि उनीहरूले जबै समय बसेर उनीहरूले उपभोग गर्छन्। तपाईँले गरेको जुन यो दुष्कर्मको परिणाम छ नि, ती दुष्कर्मको परिणाम तपाईँको जान छोराछोरीहरूले भोग्दैनन्, तिनीहरूले तिनीहरूको भाग लाग्दैन। हिजो पनि अस्ति पनि हिजै बताएँ नि मैले, किन केटा मान्छेले गरेको दुष्कर्महरूको भाग कसैलाई पनि लाग्दैन, त्यो सम्बन्धित व्यक्तिलाई मात्र लाग्दछ। अब तपाईँहरूले सुन्नुभएकै कथा होला, उपमा होला, तैपनि एक दिन के भने नारद ऋषि जङ्गलबाट जहाँ घुम्दै जाँदै जाँदै हुनुहुँदो रहेछ। त्यसै बखतमा एउटा चोर थियो। चोरले चाहिँ के विचार गरेछ भने, चोरको काम थियो त्यहाँ आउने साधु सन्तहरूको सँग सम्पत्ति लुट्ने लाने सबै गर्ने कार्यहरू गर्दो रहेछ। अनि सबै कार्य गरिसकेपछि त्यसरी गर्दा अनि हत्या गर्ने कार्य पनि गर्दो रहेछ।
नारद ऋषिलाई भेट भयो। नारद ऋषिलाई भेट भएपछि उसले भने, ए साधु पख, तिमी कहाँ जान लागेको, के गर्न लागेको? म चाहिँ नारद हुँ, म त यसरी पृथ्वी भ्रमण गरिरहेको छु भने तिमीसँग जे धन सम्पत्ति छ त्यो मलाई देऊ भन्दाखेरि, हेर बाबु, मसँग त एउटा वीणा बाहेक अरू केही पनि छैन तिमीलाई दिने भनेपछि, होइन त्यो वीणा भने पनि ल्याऊ मलाई चाहिँ, मैले तिमीसँग केही नचोरिकन नलिकन हुँदै हुँदैन, मेरो चाहिँ दृढ त्यही छ। अनि तिमीले यो कार्य के को लागि गरेको त भन्दाखेरि, मैले मेरो पिताजी माता श्रीमती छोराहरूलाई पालन पोषण गर्नको लागि मैले यो कार्यहरू गरेको भनेर भन्यो चोरले। अनि भनिसकेपछि नारदले भन्नुभयो, बाबु तिमीले आजसम्म गरेका जति कर्म छन् नि, त्यो कर्मको जुन पापको भाग छ नि, त्यो तिम्रा माता पिता श्रीमती छोराहरूले कति भोग गर्छन्, कति लिन्छन्, तिम्रो भागमा कति रहन्छ, त्यो बुझेर मलाई खबर गर भन्दाखेरि अनि त्यो चोर भन्छ, तिमी त साह्रै बाठो जोगिरहेछौ, किनभने नि म घरमा गएको बेलामा तिमी भाग्ने विचार गर्ने, हेर म नारद हुँ, मैले बोलेपछि फरक पर्दैन, तिमी नआएसम्म म यो स्थानबाट हट्ने छैन भने तैपनि त्यो चोरलाई विश्वास लागेन। अनि त्यही नारदको धोती फुकालेर रुखमा नारदलाई बाँधिदियो। अनि रुख धोतीमा फुकालेर बाँधिदियो। अनि घरमा गयो, पहिला पिताजीलाई भन्नु सोध्यो, पिताजी मैले आजसम्म गरेको दुष्कर्महरूको फल तपाईँले कति भोग्नुहुन्छ भन्दाखेरि, हेर बाबु, त बुढेसकालमा मेरो स्याहार सम्भार गर्लास् भनेर तँलाई पालन पोषण गरेर यति ठुलो बनाएको, तैँले अब हामी वृद्ध माता पितालाई चोरेर ल्या, ढाँटेर ल्या, छलेर ल्या, हत्या गरेर ल्या, जे गरे तैँले पाल्ने तेरो कर्तव्य हो, हामीलाई पालन पोषण गर्ने। त्यसकारण यसमा तैँले जति पाप कर्म गरेको छ त्यो हामीलाई भाग लाग्दैन, किनभने तेरो कर्तव्य हो नि, तेरो कर्तव्य गर्दाखेरि जेसुकै गर भने माता पिता पन्छिनु भयो। अनि श्रीमतीलाई गएर सोधे, श्रीमतीले नि त्यही भन्ने, हेर्नुहोस् मलाई तपाईँले मलाई के भन्नु, पिताको घरबाट ल्याउँदा के भन्दा, हेर तिमीलाई खान लाउन सबै कुरा दिनेछु भनेर बाचा गरेर ल्याउनु भयो होइन, सबै बाचा गरेर ल्याए तपाईँले ढाँटेर ल्याउनुहोस्, छलेर ल्याउनुहोस्, चोरेर ल्याउनुहोस्, जेसुकै कर्म गरेर ल्याउनुहोस्, तपाईँको कर्म भनेको के हो? मेरो पालन पोषण लालन र रक्षा गर्ने। तपाईँको जुन गर्नुभएको पाप कर्म त्यो मैले एक छेउ पनि लिनेवाला छैन भन्यो। अब छोरालाई सोध्या, छोराले पनि किन तपाईँले जन्मियो बाबुको कर्तव्य भनेको के हो? छोराहरूलाई शिक्षा दीक्षा दिने, लालन पालन गर्ने, सुबाटोमा लगाउने। तपाईँले त्यो कर्म गर्नको लागि जसरी ल्याउनुहोस्, जे गरी ल्याउनुहोस्, त्यो चाहिँ तपाईँको कर्तव्यभित्र पर्छ, मलाई त्यसको पापको भागी हुन्न भनेपछि उसले विचार गर्यो, ए मैले यिनीहरूको लागि यस्तो दुःख गरेको, आज मलाई यिनीहरू मेरो चाहिँ पापको भागी नहुँदो रहेछ भने आएर अनि नारदलाई भेटे, के भने त बाबु तिम्रा माता भने मैले जति जे जे कर्म गरेको छु नि त्यो त मैले नै भोग्न पर्ने रहेछ, अरू कसैले पनि सहयोग गर्ने रहेछ। जन्मलाई चाहिँ सञ्चित गरेर अहिले जे जे कर्म गर्छौँ नि त्यही त्यही कर्महरूपछि हामीले अर्को जन्ममा भोग्नु पर्दछ। त्यसकारण हेर्नुहोस् महाराज, तपाईँले पनि पूर्व जन्ममा गर्नुभएको कर्मको प्रभावबाट आज तपाईँलाई यो कुष्ठरोग लागेको छ। अब सुन्नुहोस्, तपाईँको पूर्व जन्ममा के कर्म गर्नुभएको थियो त्यो म तपाईँलाई बताउँछु। भृगुरुवाच कोल्ला नगरे रम्बे विन्ध्याचल समीपते चिद्रूपे ख्याता तो वैश्यो बहुधनो भव। हेर्नुहोस् महाराज, कोल्हार नगर भनेको जुन विन्ध्याचल पर्वत नजिकै थियो, त्यहाँ चाहिँ चिद्रूप नाम गरेका व्यापारी थिए। ती व्यापारी धेरै धन सम्पत्तिले युक्त भएका थिए। तिनै व्यापारीको सुलोचना नाम गरेकी पत्नी थिइन्। तिनै चिद्रूप र सुलोचनाको बाट चाहिँ तपाईको जन्म भएको थियो। तपाईको माता पनि कस्ती हुनुहुन्थ्यो भने हेर्नुहोस् महाराज, पूर्वजन्ममा सुशीला दानशीला च पतिवाक्य परासती, एकदम सुशील स्वभाव भएकी, दानशील, दान गर्नमा तत्पर भएकी, अनि पति वाक्य चाहिँ मान्ने भएकी, यस्ती सुशील स्वभाव भएकी थिइन्। त्यस्तै तपाईँको पिता पनि धर्मात्मा सबै हुनुहुन्थ्यो नि, सबै कुरा हुनुहुन्थ्यो। तर के भने तस्या त्वं पुत्रयातो भवे पूर्व नृपोत्तमः कामन्दै ते नामं चक्रतुस्तो द्विजतरे। हेर्नुहोस्, त्यसमा भएपछि तिमीको जन्म भयो। तपाईँको जन्म भएपछि तपाईँको माता पिताले तपाईँलाई चक्र भनेर नाम राखिदिनु भयो। अनि तपाईँ चक्र नाम राख्नुभयो। अनि तपाईँको जन्म भयो। जन्म भइसकेपछि तपाईँ शुक्ल पक्षको चन्द्रमाको वृद्धि भएको जस्तै वृद्धि हुँदै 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 बढ्दै जानुभयो। अनि तपाईँ युवा अवस्थामा पुग्नु भएको थियो। उतापट्टि तपाईँको माता पिता पनि अलि वृद्ध हुनुभयो। उहाँले विचार गर्नुभयो कि अब तपाईँको विवाह गरिदिनु पर्यो। विवाहं चतुर्थं धनकौस्तुभ मङ्गलयं मृगाक्षी सुकुमाराङ्गी नाम्ना ख्याति कुटुम्बिनी। हेर्नुहोस्, तपाईँलाई मृगको जस्तो आँखा भएकी एकदम राम्री कन्या, सुकुमार अङ्ग भएकी, जो नामै सुकुमारी थियो, त्यस्तीलाई तपाईँसँग विवाह गरिदिनु भयो। अनि विवाह गरिसकेपछि तपाईँ चक्र र सुकुमारी दुईटा नाम गरेका तपाईँहरू दुईजना चाहिँ जीवन बिताउँदै हुनुहुन्थ्यो। त्यसो गर्दा गर्दै समय बित्यो। समय बितेपछि तपाईँको 7वटा छोरा, सप्तपुत्रा पञ्चकन्या, 7वटा छोरा र 5वटा छोरी जन्मिए। ती 5 छोरा छोरी जन्मिसके। यतापट्टि तपाईँको माता पिता वृद्ध हुनुभयो। वृद्ध भएर उहाँको मृत्यु भयो। अनि मृत्यु भए तपाईँको के हेर्नुहोस् महाराज, त्यो चक्रको स्वभाव कस्तो थियो भने त्यो चाहिँ जन्मदै कहाँ तिखा हुन्छ काँडाको गुण भने चाहिँ ती काँडा जन्मदाखेरि त्यो दुष्टको बुद्धि जन्मदैखेरि नै त्यस्तै दुष्ट स्वभावको हुन्छ। तपाईँको पनि दुष्ट स्वभावको दुष्ट बुद्धि थियो। तपाईँको सन्तान भए जान छोराछोरी सबै छन् तापनि तपाईँले दुष्कर्म गर्न छोड्नु भएको थिएन। तपाईँ कुसङ्गतमा जाने, न अभक्ष चिजहरू खाने, त्यसरी कर्म गर्दै गर्नुभयो। जब त्यति भएपछि के भयो त, अब तपाईँको माता पिताको मृत्यु भइसकेपछि अब केही पनि त्यो जुन चक्रलाई छ उसलाई अब कसैको रोकटोक भएन। माता पिता छन्जेलको यही अभक्ष चिज खाएर हल्लिँदै आए पनि गाली गर्नुहुन्थ्यो। अब गाली गर्ने पनि छैन, पत्नीलाई हेपिहालेको छ। त्यसो गर्दै गर्दै जानुभएको थियो। अनि गर्दा गर्दै के भयो त, तपाईँको पिताजीले सङ्कलन गर्नुभएको धन सम्पत्ति सिद्धियो। कुनै आर्जन नभएपछि भएको नाश भइहाल्दछ, त्यस कारण त्यहाँ सम्पत्ति भएन। अनि तपाईँ के गर्नुभयो त, अब चोर कर्म गर्न थाल्नुभयो। गाउँ गाउँमा जाने, सबैको सम्पत्ति चोर्ने, ल्याउने, आफ्नो जान छोराछोरीहरू पालन गर्ने। अनि त्यसपछि चोर्दाखेरि पनि के नि, स्त्री बाल वृद्धान विनहंस नित्यमा नित्यमा। तपाईँले के नि, बालकलाई, स्त्री जातिलाई, वृद्धलाई सबैलाई ताडना दिने, दुःख दिने, कुट्ने, उनीहरूसँग भएको धन सम्पत्ति चोर्ने आदि कर्महरू गर्न थाल्नुभयो। गाउँमा तपाईँको जुन त्यो गाउँमा चाहिँ सबैलाई दुःख दिनुभयो। अनि त्यसपछि ती सबै ग्रामवासीहरू मिलेर गए, महाराज हामीलाई त यो चक्र भन्ने चोरले साह्रै नै दुःख दियो, सबै धन सम्पत्ति चोरेर हत्या गरेर बालक वृद्ध जम्मैलाई चाहिँ दुःख दिएको छ भनेपछि अब त्यसो भए यसलाई चाहिँ राज्य निकाला गरिदिने भनेर तपाईँलाई राज्य निकाला गरिदिनु भयो। अब त्यो राज्य निकाला त भयो, तपाईँलाई समस्या पऱ्यो नि, किन जान छोरा छोरीहरू छन् तिनीहरूलाई पालन पोषण गर्नु पर्यो। अनि पालन पोषण गर्नका लागि तपाईँहरू के गर्ने पनि जानुभयो जङ्गलमा, सिंहान व्याघ्रा जम्बुका सार्यम गिरिगरत्र रात नाना तानगताम चोर चौरान मिलयितम दुर्धना। अब जाँदाखेरि जानुभयो, सिंह जे जे जनावर भेटाउँछ त्यो जनावरको हत्या गर्ने अनि त्यहाँ ल्याएर जान छोराछोरी पालन पोषण गर्ने। त्यतिले मात्र भएन, अनि तीर्थ गर्न जान लागेका यात्रा गरेका जम्मै बाटो त्यो जुन जङ्गलको बाटो जान्थे ती सबैसँग धन सम्पत्ति चोर्ने। अनि चोरिसकेपछि के गर्ने त भने त्यसलाई चोरेर छोडिदिने मात्र होइन, तपाईँको कार्य चाहिँ त्यसको हत्या गर्ने थियो, गरिदिनुहुन्थ्यो। त्यसै गरिकन कर्म गर्दै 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 जानुभएको थियो। समय व्यतीत भयो। समय व्यतीत बित्दै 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 गएपछि एउटा ब्राह्मण कुमार चाहिँ के भने गुणवर्धन नाम गरेको ब्राह्मण कुमार थिए। ती ब्राह्मण कुमारको भर्खर विवाह भएको थियो। अनि त्यही बाटोबाट आफ्नी श्रीमती माइतमा गएका थिइन्। माइतमा गएकै श्रीमतीलाई लिन जान लागेका थिए। अनि त्यसपछि जब जान लागेको ती तपाईँले त्यो गुणवर्धन भन्नेलाई भेट्नुभयो, धन सम्पत्ति लिए भन्नुभयो। उनले पनि अब मैले मेरो श्रीमतीलाई लिन जान लागेको, त्यहाँ चाहिने आवश्यक सम्पत्तिहरू छन्, म दिन्न भने तपाईँले बेस हेर्नु महाराज, त्यसले त्यो चोरले बेस गर्न कुट्न थाल्यो। अन्तिम कर्ण वाक्यम बोधयतम चैतकाम। अनि कुटिसकेपछि अब केही सिप लागेन, बलियो थियो त्यो, अब शिकार गर्ने यता बलियो सबै कुरा थियो, त्यो ती गुणवर्धनको केही लाभ लागेन। अनि गुणवर्धन भन्छन् धनवान शुभभूता कथम माम हन्तुमिच्छसि। हेर्नुहोस् तपाईँले अब त्यो भएपछि तैँले धन दिनुहोस्, अब तँलाई चाहिँ मार्छु भनेर तयार परेको थियो। खड्ग हातमा लिएर टाउको समातेर यसरी चाहिँ हान्न भनेर लागेको थियो। त्यसै बखतमा त्यो गुणधर्मले हेर, तिमीले धन पनि लियौ, सबै कुरो लियौ, अब तिमीले मलाई किन हन्तुम इच्छामि, मलाई मार्ने किन इच्छा गर्दछौ भनिसके भने त्यसपछि हेर, द्विजम नवोढ माता भातारम शान्तम चान पराधीनाम। हेर्नुहोस्, म चाहिँ ब्राह्मण हुँ, मेरो भर्खर विवाह भएको छ, म चाहिँ शान्त स्वभावको छु, मैले मेरी पत्नी लिन लायक जान लागेको छु, त्यस कारणले तपाईँले मलाई अझ धन सम्पत्ति दिनुभयो, छोडिदिनु भयो, मेरो भर्खर विवाह गर्छ, मेरो पत्नी दुखी हुनेछिन्, तिनलाई चाहिँ दुःख नदिनुहोस्, हत्या नगर्नुहोस्। दुर्बुद्धिर्वासनां त्यक्त्वा सर्वेषु मति कुरु। हेम चोर, तपाईँले विचार दुर्बुद्धि भनेको नि सबै कुरा के भने बुद्धि खराब भयो भने सबै कारण, त्यस कारण तपाईँ त्यो दुर्बुद्धि त्याग्नुहोस् र धर्म स्वधर्मेषु मतिम कुरु, सब तपाईँले चाहिँ धर्म कर्ममा लाग्नुहोस्। किन हत्या गरेर हिंसा गरेर तपाईँलाई केही पाउनु हुँदैन। किन तपाईँले हत्या हिंसा गरेर यो सबै के को लागि गर्नुभएको? तपाईँले आफ्नो जान छोराछोरी श्रीमती पाल्नको लागि गर्नुभएको नि। जान छोराछोरी श्रीमती पाल्नको लागि उनीहरूले जबै समय बसेर उनीहरूले उपभोग गर्छन्। तपाईँले गरेको जुन यो दुष्कर्मको परिणाम छ नि, ती दुष्कर्मको परिणाम तपाईँको जान छोराछोरीहरूले भोग्दैनन्, तिनीहरूले तिनीहरूको भाग लाग्दैन। हिजो पनि अस्ति पनि हिजै बताएँ नि मैले, किन केटा मान्छेले गरेको दुष्कर्महरूको भाग कसैलाई पनि लाग्दैन, त्यो सम्बन्धित व्यक्तिलाई मात्र लाग्दछ। अब तपाईँहरूले सुन्नुभएकै कथा होला, उपमा होला, तैपनि एक दिन के भने नारद ऋषि जङ्गलबाट जहाँ घुम्दै जाँदै जाँदै हुनुहुँदो रहेछ। त्यसै बखतमा एउटा चोर थियो। चोरले चाहिँ के विचार गरेछ भने, चोरको काम थियो त्यहाँ आउने साधु सन्तहरूको सँग सम्पत्ति लुट्ने लाने सबै गर्ने कार्यहरू गर्दो रहेछ। अनि सबै कार्य गरिसकेपछि त्यसरी गर्दा अनि हत्या गर्ने कार्य पनि गर्दो रहेछ। नारद ऋषिलाई भेट भयो। नारद ऋषिलाई भेट भएपछि उसले भने, ए साधु पख, तिमी कहाँ जान लागेको, के गर्न लागेको? म चाहिँ नारद हुँ, म त यसरी पृथ्वी भ्रमण गरिरहेको छु भने तिमीसँग जे धन सम्पत्ति छ त्यो मलाई देऊ भन्दाखेरि, हेर बाबु, मसँग त एउटा वीणा बाहेक अरू केही पनि छैन तिमीलाई दिने भनेपछि, होइन त्यो वीणा भने पनि ल्याऊ, मलाई चाहिँ मैले तिमीसँग केही नचोरिकन नलिकन हुँदै हुँदैन, मेरो चाहिँ दृढ यही छ। अनि तिमीले यो कार्य के को लागि गरेको त भन्दाखेरि, मैले मेरो पिताजी माता श्रीमती छोराहरूलाई पालन पोषण गर्नको लागि मैले यो कार्यहरू गरेको भनेर भन्यो चोरले। अनि भनिसकेपछि नारदले भन्नुभयो, बाबु तिमीले आजसम्म गरेका जति कर्म छन् नि, त्यो कर्मको जुन पापको भाग छ नि, त्यो तिम्रा माता पिता श्रीमती छोराहरूले कति भोग गर्छन्, कति लिन्छन्, तिम्रो भागमा कति रहन्छ, त्यो बुझेर मलाई खबर गर भन्दाखेरि अनि त्यो चोर भन्छ, तिमी त साह्रै बाठो जोगिरहेछौ, किनभने नि म घरमा गएको बेलामा तिमी भाग्ने विचार गर्ने, हेर म नारद हुँ, मैले बोलेपछि फरक पर्दैन, तिमी नआएसम्म म यो स्थानबाट हट्ने छैन भने तैपनि त्यो चोरलाई विश्वास लागेन। अनि त्यही नारदको धोती फुकालेर रुखमा नारदलाई बाँधिदियो। अनि रुख धोतीमा फुकालेर बाँधिदियो। अनि घरमा गयो, पहिला पिताजीलाई भन्नु सोध्यो, पिताजी मैले आजसम्म गरेको दुष्कर्महरूको फल तपाईँले कति भोग्नुहुन्छ भन्दाखेरि, हेर बाबु त बुढेसकालमा मेरो स्याहार सम्भार गर्लास् भनेर तँलाई पालन पोषण गरेर यति ठुलो बनाएको, तैँले अब हामी वृद्ध माता पितालाई चोरेर ल्या, ढाँटेर ल्या, छलेर ल्या, हत्या गरेर ल्या, जे गरे तैँले पाल्ने तेरो कर्तव्य हो, हामीलाई पालन पोषण गर्ने। त्यसकारण यसमा तैँले जति पाप कर्म गरेको छ त्यो हामीलाई भाग लाग्दैन, किनभने तेरो कर्तव्य हो नि, तेरो कर्तव्य गर्दाखेरि जेसुकै गर भने माता पिता पन्छिनु भयो। अनि श्रीमतीलाई गएर सोधे, श्रीमतीले नि त्यही भन्ने, हेर्नुहोस् मलाई तपाईँले मलाई के भन्नु, पिताको घरबाट ल्याउँदा के भन्छ, हेर तिमीलाई खान लाउन सबै कुरा दिनेछु भनेर बाचा गरेर ल्याउनु भयो होइन, सबै बाचा गरेर ल्याए तपाईँले ढाँटेर ल्याउनुहोस्, छलेर ल्याउनुहोस्, चोरेर ल्याउनुहोस्, जेसुकै कर्म गरेर ल्याउनुहोस्, तपाईँको कर्म भनेको के हो? मेरो पालन पोषण लालन र रक्षा गर्ने। तपाईँको जुन गर्नुभएको पाप कर्म त्यो मैले एक छेउ पनि लिनेवाला छैन भन्ने। अब छोरालाई सोध्या, छोराले पनि किन तपाईँले जन्म्यो बाबुको कर्तव्य भनेको के हो? छोराहरूलाई शिक्षा दीक्षा दिने, लालन पालन गर्ने, सुबाटोमा लगाउने। तपाईँले त्यो कर्म गर्नको लागि जसरी ल्याउनुहोस्, जे गरी ल्याउनुहोस्, त्यो चाहिँ तपाईँको कर्तव्यभित्र पर्छ, मलाई त्यसको पापको भागी हुन्न भनेपछि उसले विचार गर्यो, ए मैले यिनीहरूको लागि यस्तो दुःख गरेको, आज मलाई यिनीहरू मेरो चाहिँ पापको भागी नहुँदो रहेछ भने आएर अनि नारदलाई भेटे, के भने त बाबु तिम्रा माता भने मैले जति जे जे कर्म गरेको छु नि त्यो त मैले नै भोग्न पर्ने रहेछ, अरू कसैले पनि सहयोग गर्ने रहेनछन् महाराज भन्दैपछि ल बाबु बुझ्यो होइन त कुरो भन्दा, त्यस कारण अब मैले आज हजुरलाई गुरु बनाउँछु भनेर तिनै नारदलाई गुरु बनाएर नारदले मन्त्र दिनुभयो। अनि मन्त्र जपेर गएर जपेर मोक्ष प्राप्त भएको थियो। त्यस्तै हेर्नुहोस् तपाईँले पनि त्यो जुन कर्म गर्नुभएको छ नि त्यसको पापको भागी तपाईँ नै हुनुहुनेछ। किन तपाईँलाई तपाईँको श्रीमती, तपाईँका छोरा छोरी कसैलाई पनि यसको पाप लाग्दैन। प्रथमोमी गता कान्ता प्राप्त कान्ता तरा परा। हेर्नुहोस्, छोरा नातिलाई जति छ नि तपाईँले गरेको पाप लाग्दैन। त्यसकारण अब तपाईँले मेरो हत्या नगर्नुहोस्, किनभने पिता मे च भवन्त माता पुत्रो समब्दमम जीवदात भया तत्रम पिताम साथै निगद्यते। हेर्नुहोस्, माता पिता मेरा छन्, मेरा पत्नी पनि छन्, मेरा भाइहरू पनि छन्, तिनीहरूले मबाट धेरै कुराहरूको आशा गरेका छन्। यिनीहरूको मेरो कर्तव्य हो तिनीहरूको सेवा शुश्रूषा गर्ने हो। त्यसकारण मलाई जीवन दान दिनुहोस्।
भनेर उसले अनेक प्रार्थना गर्यो। किनभने जीवनदान र भयदान दिनु जस्तो सबैभन्दा ठुलो कुरो यो संसारमा केही छैन। त्यसकारण म तपाईँको अगाडि हात जोड्दछु, मलाई चाहिँ जीवनदान दिनुहोस् भनेर उसले त्यसले अनेक प्रकारले हेर्न चाहिँ तम कल्पसहस्रम हेर्नुहोस्, अनि त्यो मानेन उसले। अनि त्यसपछि उसले हेर्नुहोस्, तपाईँले गरेको कर्मको अनुसार तपाईँले चाहिँ कहिले पनि सुख हुने छैन, तपाईँले नरकको यात्रा गर्नुपर्छ, नरकको भोग भोग्नुपर्नेछ। त्यसकारण अब तपाईँले मेरो हत्या नगर्नुहोस् भनेर जब त्यति गुणवर्धनले भने, गुणवर्धनले भन्दा पनि त्यो जुन चोर छ, चोरको मनमा दया पलाएन। किनभने दुष्ट बुद्धि, दुष्ट स्वभाव भएको व्यक्ति र जो कामान्ध भएको छ, जो मदिराले मत्त भएको छ, त्यस्ता व्यक्ति, कामान्ध भएको व्यक्तिलाई पनि धर्मशास्त्र नीतिका कुरा त्यसलाई काम लाग्दैन। अनि जो मद्यपान गरेर आएको छ, मातिएर आएको छ भने त्यसलाई नीतिशास्त्र धर्मको कुरा गरेर काम लाग्दैन। त्यस्तै गरिकन दुर्बुद्धि भएको व्यक्तिलाई पनि त्यस्तो कुरा चाहिँ काम लाग्दैन। त्यसै गरेर भनिसकेपछि त्यसले लागेन। चोरले भन्छ, किम्मी वाक्यम चनरे विप्र वृथामति मयि नियोजितै असुतम पण्डितम नियुद्धम कुम्भे यथा जलम। हेर, अब त्यो के भन्छ नि दुर्बुद्धिलाई, तिमीले भनेको कुरा चाहिँ मलाई लाग्दै लाग्दैन, किनभने मेरो बुद्धि कस्तो छ त भने नि, प्वाल परेको घैँटो जस्तो मेरो बुद्धि छ, त्यसमा जतिसुकै जल हाल न, जतिसुकै जल हाले पनि त्यो भरिँदैन। चोरको बुद्धि त त्यस्तो, हाम्रो चाहिँ कस्तो होला नि, हाम्रो चाहिँ घैँटो, हाम्रो टाउकोमा भएको घैँटो कस्तो होला होइन, हामीहरूको चाहिँ कस्तो, हाम्रो त प्वाल परेको छैन भने उता गयो कथा सुन्यो स्वाहा, उता गयो सत्सङ्गत गर्यो स्वाहा, उता गयो कथा सुन्यो स्वाहा, सबै स्वाहा। अहिलेसम्म यत्रो उमेर भयो, कति ठाउँमा कथा सुन्यो, कति ठाउँमा प्रवचन सुनियो, कति ठाउँमा के के गरेर आयो, तर के भयो त, त्यो चाहिँ गयो चुइयो सिद्धियो, जहिले नि खालीका खाली, कहिले पनि भरिँदैन। किनभने नि त्यो पण्डितहरूले भनेको त्यो हामीले विचार छ नि, यो पण्डितले भनेका कथाहरू त बडा गणन्ते हुन्, यिनीहरूले भनेका कुरा चाहिँ होइन। यहाँ उसले भन्छ नि, वाक्यमति किम वाक्यम प्रयत्न विप्रम वृथा मति नियोजित मै नियोजित। हेर तिमीले, उसले के भन्छ, मेरो बुद्धि नै यस्तो छ, तिमीले मेरो बुद्धि विभ्रमित गर्ने काम नगर। अझ उल्टो उही भन्छ, किन मेरो मनमा दृढ आइसक्यो, दृढता आइसक्यो, म गर्छु गर्छु। अब त्यसमा चाहिँ छैन। को एवं मम मतिर्मूढम क्योपदेशन स्वपामपम तदचिन्तै मधुपे सम्प्राप्तं न रोचते। हेर, तिमीले चाहिँ मबाट आश नगर। जसरी त्यो मधु भनेको जुन मधुको महको घारबाट मह माउरीहरूले बच्चाहरू हुर्काएर ल्याइसकेपछि त्यो मह, त्यो घारबाट मह प्राप्त गर्नु र अनि त्यहाँबाट गाई चाहिँ भनौँ थाकिसकेको गाईबाट दुध प्राप्त गर्नु, मबाट दया प्राप्त गर्नु त्यस्तै प्रकारको हो है। त्यसबाट तिमीले चाहिँ प्राप्त गर्न सक्दैनौ। तच्चिन्ते मधुपे सम्प्राप्तं न मे रोचते। तिमीले त्यो विचार नगर। त्यो तिमीले अथासक्तं कोपि पीतबन्धु विचारणं यथा कामातुरा सर्वे विबध्यते। हेर, त्यो कामासक्त भएको व्यक्ति छ नि, त्यसलाई लोक लाज लज्जा भनेको केही पनि हुँदैन। त्यस्तै मलाई पनि धन सम्पत्तिको आसक्ति छ, धन सम्पत्तिको आसक्ति, मलाई पाप पुण्यको कुनै पनि आसक्ति छैन। मलाई जे हुन्छ मेरो कर्तव्य गर्ने हो, गर्नुपर्दछ। अब हामीहरू पनि भने अब मैले आँटेको थिएँ, आँट्यो आँट्यो, जङ्गेले बोलेपछि बोल्यो बोल्यो, त्यो गुरुले भनुन् अरूले भनुन् जेसुकै भनुन्, हाम्रो मन त्यति छ नि, त्यतापट्टि लाग्दै लाग्दैन नि, एकदम आफूले एकदम कसले छोड्ने।
उही भनेको थियो नि, ए बुहारी आज घरमा पाहुना आउँछन् भनेर बतायो, डाँडो बनाउनु दिएर ननाच भन्यो भने लागेको बानी कसले छोड्ने भनेर नाचे जस्तै हो क्या। हामीले जति सुनाए पनि, जति भने पनि, जति घाँटी दुखाए पनि त्यो हामीहरूको बुद्धिमा छिर्दै छिर्दैन। प्वाल परेको घैँटो जस्तो छ हाम्रो बुद्धि। त्यसकारण मेरो पनि त्यस्तै प्वाल परेको घैँटो छ, घैँटो जस्तो बुद्धि छ, मेरो बुद्धिमा छिरेन, मबाट तिमीले दयाको आशा नगर। अन्तिके त्वं निशिष्टोऽयं व्यापार हितस्य मे विधात्रा दैव योगेनं तां मुच्यन्ति कैचित्। हेर, मेरो त व्यापार हो, मेरो त यो व्यवसाय हो, मैले व्यवसाय गर्नुपर्छ। यदि तिमीले भनेको जस्तै दैवको लाठी तिमीलाई लाग्छ भनेर तिमीले भन्यौ, अब तिमीलाई बचाउन पनि उनै दैव नै आउनेछन्, उनै दैवले बचाए भने बचाए, तिमी मबाट त्यस्तो आशा नगर भनेर चोरले त्यो दृढधन्वालाई भन्दैछ। अब चोरले त भन्यो, अब के कसो हुन्छ त्यो बुझ्नको लागि त हजुरहरूले भोलि प्राउ कष्ट गर्न पर्नेछ। आजलाई हरि शरणम।
ल सिद्धि भयो नि अब भजनै सिद्धि भयो। खुलै छ र?